दुर्लभ माईलो म यहीँ छु। जेठो बाबुतिर गयो, कान्छो तामातिर, बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर। हरिश्चन्द्रको कथामा आउँछ। हरिशरण। त्यसै कारणले गर्दाखेरि अब कान्छो छोरोको नाम नारायण राखे, साह्रै माया गरे, ए नारायण हिँड, यसो हिँड्दा पनि डुल्दा पनि जहाँ जाँदा पनि कान्छोलाई लिएर हिँड्ने, मेरो नारायण मेरो छोरो मेरो छोरो भन्ने। एक दिन के भएछ, अजामिल अशक्त भएछ, अति बिरामी भएछ। बिरामी भएर सरसैयामा शयन गरिरहेको बेलामा यमका पासहरू आए। यमका पासहरू आएर दुईतर्फबाट छेक्न लागे र आज अजामिललाई लिएर जान लागे। लिएर जान लाग्दा ती दुई यमका पासहरूलाई देखे, लामा लामा धारा देख्यो। कसले? अजामिलले। देखेपछि आफ्नो छोरोलाई सम्झाउँदै भन्छ, मेरो बाबु, मेरो पुत्र, मेरो नारायण, तिमी कता छौ? यत्र भयानक जनहरू आए, घेरिरहेछन् भय खुब जनाई, कान्छा डरायो कि भनेर हाम्रो धर्मशास्त्रले वर्णन गरेको छ। अन्तिम अवस्थामा हामीले जो चिन्तन गर्छौँ त्यही अनुरूप हामीले भगवानको धामलाई प्राप्त गर्छौँ। भन्नुको अर्थ हाम्रो अन्तिम अवस्था त अहिले आएको छैन, बुढेसकालमा भगवानको नाम लिने भन्ने सोच आउँछ, त्यो पनि होइन। किनभने अन्तिम पल कति बेला हो भन्ने थाहा छैन। आजै अन्तिम हो कि अहिले अन्तिम हो कि एकछिनमा अन्तिम हो कि 10 सेकेन्ड पछाडि अन्तिम हो कि। बेलुका शयन गरेको व्यक्ति बिहानको सूर्योदय देख्न पाउँछ कि पाउँदैन, कसैलाई पनि भर छैन। त्यसै कारणले अन्तिम समय हर पल हर क्षणलाई हामीले सम्झिनु। अब यमका दूतलाई आएर विष्णु दूतहरूले भन्नुहुन्छ, ए यमका दूतहरू, तिमीहरू को हौ, किन यहाँ आएका छौ? हामी त यो दुष्ट पापीलाई लिन आए। भगवानका दूतहरूले भन्नुहुन्छ, कहाँको दुष्ट पापी? यो त अत्यन्तै धर्मात्मा हो, यसले नारायणको नाम लिएको छ अन्तिम अवस्थामा, यसलाई त हामी लिएर जाने। अब ताना तान हुन लाग्यो, हेर्नुहोस्, ताना तान हुन लाग्यो। अब घमासान युद्ध हुन लाग्यो, धेरै संवाद छ अब त्यहाँ। हामी तिमीहरू।